I love you. यतिभन्दा अरू के भन्नु होइन?
है।
होइन, अब आँखा लाउने नलाउने भन्ने कुरो त अब यो आँखा भनेकै हेर्नको लागि हो। म तपाईँलाई पनि हेरिरहेको छु, तपाईँ मन परिरहेको छ, अब के गर्ने भन्नु न।
हजुर। होइन, कतिपय पुरुषहरू चाहिँ घरमा श्रीमती बच्चा फ्यामिली हुनुहुन्छ अनि बाहिर बाहिर चाहिँ अफेयर गर्ने, गर्लफ्रेन्ड राख्ने, त्यस्तो प्रवृत्ति पनि अहिले धेरै बढिरहेछ नि त।
अब यो चाहिँ जहाँसम्म लाग्छ सायद कसैको मन मिलेर अब कोही त्यसरी बस्छ भने त त्यो अब कसैले मैले
हजुरले नि गर्नुभएको छ भनेपछि। हजुर, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ।
मलाई अहिलेको कलाकारहरूले भन्दा जुन धेरै अब भनौँ 15 वर्ष 16 वर्ष अगाडि जति पनि कलाकार हुनुहुन्छ, 20 वर्ष 22 वर्ष, अब हामीले बमबहादुर कार्की दाईहरू अनि प्रेमराजा महत दाईहरू अनि जस्तै अब अलिक पहिलाका अग्रज स्रष्टाहरूको भोगाई, त्यसपछि पछिल्लो समयको जुन हाम्रै लेभलको साथीहरूको भोगाई र अहिलेको भोगाईमा धेरै डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अहिले त धेरै सजिलो छ नि है, गीत बनायो युट्युबमा हाल्यो।
अहिले त धेरै सजिलो, तपाईँ ठ्याक्कै एउटा गीत बनायो अनि युट्युबमा हाल्यो, चलोस् नचलोस् तर त्यो मान्छेले चाहिँ म चलिसकेँ जस्तो महसुस गर्छ क्या अहिले चाहिँ।
हजुर। हजुर हजुर हजुर। आफू लोकप्रिय नहुँदा कतिको दुःख लाग्छ?
यो चाहिँ कस्तो भने सायद एउटा कुनै भाग्यको खेला होला।
हजुर
मैले गीत सङ्गीत नगरेको पनि होइन, योभन्दा झन्डै 17-18 वर्ष अगाडि पनि मैले बजारमा एउटा गीत लिएकै हो, अडियोको जमाना हुँदाखेरि पनि।
हजुर हजुर। सुनाउनुहोस् त।
अनि त्यसपछि रानी चरीको गन्धालीमा तिमी फुल मै भए अछेत सजाइराखौँ दिलको थालीमा भन्ने गीत मैले त्यो बेलामा मेरै शब्द सङ्गीतबाट मैले बजारमा ल्याएको गीत अडियोको जमानामा हुँदाखेरि।
आहा, हजुर हजुर
त्यसपछि सिआरबिटी पिआरबिटीको जमाना आयो, अनि पछि युट्युबको जमाना आयो।
हजुर।
मैले त्यसपछि गीत निकाल्न भन्दा नि म यसो मोडलिङ बनाउन त भन्ने सोख लाग्यो मलाई।
मोडल नि बन्नुभयो
मैले त्यो बेलामा खेलेका गीतहरू जस 12 लाख 13 लाख भ्युज गएका गीतहरू पनि छन्।
है,
मैले अब अरू नयाँ नम्बरमा गऱ्यो उठाउने, अनि त्यसपछि मेरो आवाज सुन्दा बित्तिकै फ्याट्टै काटिदिने, अनि त्यो नम्बरमा ब्लग हानिदिने।
काटिदिने
त्यस्तो गर्दा गर्दा मैले एक वर्षपछि चाहिँ मैले च्याप्प मान्छे भेट्दाखेरि मैले च्याप्प समाएर अनि फेरि अर्को चेक काटेँ। अनि त्यसपछि मैले केस गर्छु भनेर भन्दाखेरि उहाँहरूले अनि बल्ल पैसा दिनु, धेरै एमाउन्ट पनि होइन, फेरि जम्मा 1,50,000 हो। त्यतिको लागि उहाँहरूले मलाई एक वर्षसम्म झुलाइदिनु भएको छ।
एक वर्ष
आमाको गीत त गाउने भनिहाल्नुभयो, आमाको गीत गाउँदा अलिक भावुक भइन्छ कि जस्तो लाग्छ क्या, किनभने सबै सबै चिजै आमा हो जस्तो लाग्छ।
है। अर्को गाउनुहोस् त।
अनि आमा नै मेरो साथमा हुनुहुन्न अहिले, आमा बुवा नै हुनुहुन्न।
ए ए
अनि सायद आमा बुवालाई सम्झेर चाहिँ भावुक बनेर मैले अहिलेसम्ममा झन्डै सङ्घर्ष गर्दाखेरि मैले पहिला सुरुवात पिरियडमै काठमाडौँमा स्टेज चढ्दाखेरि म काठमाडौँको सायद तेस्रो कि चौथो दोहोरी साँझमा काठमाडौँको दोहोरीहरू खुल्दाखेरि तेस्रो हो कि चौथो दोहोरीमा म स्टेज चढेको हुँ।
हजुर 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 हजुर
त्यो बेलामा मैले 3000 तलबबाट सुरु गरेको।
हजुर। 3000।
हजुर। आकाशमा जुन र तारा तिमी हौ जीवनको सहारा, आकाशमा जुन र तारा तिमी हौ जीवनको सहारा।
ढिलो भएको थियो अलमलमा परियो, सञ्जय सरलाई नमस्ते गरियो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ढिलो भएको थियो अलमलमा परियो, सञ्जय सरलाई नमस्ते गरियो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
हे।
ल।
पहिलोचोटि भेट हुन पाएको कसम रानी भेट्नलाई आएको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया हुने बस, हो अझै पनि आएन माया हुने बस।
ओहो, हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, thank you.
हजुरको परिचय सुनाउनुहोस् न।
मेरो नाम चाहिँ सञ्जय डिम्पल, घर चाहिँ रोल्पा, त्रिवेणी गाउँपालिका, करेती।
हजुर,
हाल चाहिँ काठमाडौँमै छु।
कस्तो राम्रो नाम के, गालामा डिम्पल भयो भनेर हो नामै
हो त, तपाईँको पनि त्यस्तै छ।
डिम्पल पुरा। अनि सञ्जय डिम्पलज्यू, काठमाडौँ आउनुभएको कति वर्ष भयो?
हजुर, काठमाडौँ आएको झन्डै भयो 28-29 वर्ष जति भयो।
ए, बसाइ यतै छ?
यतै हो।
विवाह गर्नुभयो?
विवाह भयो
ए, बच्चा बच्ची?
छ,
म्याडमले के काम गर्नुहुन्छ?
केही पनि गर्नुहुन्न।
बसु बसाइ।
हजुर,
अनि हजुरले?
म चाहिँ सानोतिनो अब कलाकारै हुँ भन्नु पऱ्यो, गीत सङ्गीतमै छु।
हजुर हजुर, मतलब गीत सङ्गीत बाहेक अरू केही गर्नुहुन्छ कि यसमै लागिरहनु भएको छ?
होइन, गीत सङ्गीत बाहेक अरू त केही पनि छैन अहिले पछिल्लो समय।
हजुर।
पहिला त म आफैले दोहोरी सञ्चालन पनि गरेको थिएँ, हाल चाहिँ अहिले छैन, म यही गीत सङ्गीतमै मात्रै छु।
ए, भनेपछि दोहोरी सञ्चालन गर्नुभयो, अनि किन छोड्नुभयो त?
त्यस्तै अब लकडाउनमा परियो, अनि फेरि अन्डरग्राउन्ड थियो, अनि बालनले अब अन्डरग्राउन्ड जति सबै हटाउने भनिसकेपछि अनि त्यतिखेर मेरो दोहोरी पनि पऱ्यो।
ए, हजुर हजुर,
अनि
भनेपछि बालेनले हटाइदिनु भयो।
हजुर,
कतिको रिस उठ्छ बालेनलाई सम्झिँदाखेरि?
होइन, अब त्यो जुन अब एउटा नेपाल सरकारले र एउटा सिस्टमले आएको चिजलाई अब हटाउँदाखेरि त अब हामी अब जबरजस्ती चाहिँ यो हामीलाई चाहिन्छ नै भनेर अब लागि पर्न पनि मूर्खता हो जस्तो लाग्छ।
हजुर।
किनभने अब लगानी त डुबेकै हो, अब डुबे पनि अब मनमा छ, अब किन भएर खेलिरहनु।
कति लाख डुबाउनु भयो
झन्डै 40 लाखको लगानी थियो, हामी दुईजना थियौँ, दुईजनामा पछि लास्टमा हामीले सामान मात्रै 18 लाख रुपियाँमा बेचेका।
है हजुरहरूको चाहिँ त्यो दोहोरी भत्काइदिए बापत चाहिँ केही पाउनुभयो हजुरहरूले?
नै केही पनि पाइएन।
केही पनि पाइएन। स्वाट्ट डोजर आयो भत्काइदियो।
डोजर आयो भड्काइदियो, जुन अब भित्र प्रवेश गर्ने जुन भर्याङ थियो सबै भड्काइदिएपछि त्यसपछि
ए, हानि धेरै बेहोर्नु पर्यो है।
हजुर,
अनि त्यसपछि हजुरले के गर्नुभयो?
त्यसपछि त अब यही गीत सङ्गीतमै अब सानोतिनो कलाकार, अलि ठुलै कलाकार पनि बन्न सकेन यत्रो वर्ष सङ्घर्ष गर्दाखेरि।
हजुर,
अब
गीत सङ्गीतमै लाग्नुभएको हजुर कति वर्ष भयो
गीत सङ्गीतमै लागेको म 57-58 सालदेखि हो, अहिले झन्डै 2 दशक हाराहारी भयो,
है? त्यत्रो भयो है,
2 दशक हाराहारी भयो।
अझै पनि केही गर्न सके छैन।
अब यो गीत सङ्गीतमा सायद कसैले म यो यति चाहिँ गर्छु है भनेर गर्न सक्ने चाहिँ हो जस्तो लाग्दैन मलाई। यो जति गरे पनि कहिले पनि नसकिने चिज हो जस्तो लाग्छ।
हजुर, त्यो पनि हो, त्यो पनि हो।
यो तपाईँले अब जस्तै यो हामी एउटा कलाकार भएर मैले अनुभव गरेको चिज, मैले यति वर्षसम्म गर्दाखेरि मैले धेरै एल्बमहरू पनि गरेँ, अनि मैले पहिला पहिला धेरै गीतहरू मोडलिङ पनि गरेँ।
हजुर हजुर हजुर,
तर यो कस्तो भने यो खरे भेल जस्तै हो क्या, अब नयाँ आउँदै गर्छ, पुरानो विस्थापित हुँदै जानुहुन्छ, कोही अब रहिरहनुहुन्छ होइन।
हजुर हजुर
अब जति सङ्घर्ष गरे पनि मैले यति वर्ष सङ्घर्ष गरेँ भन्दाखेरि पनि यो मैले के गरेँ भन्ने चाहिँ चिज हुँदो रहेछ क्या यो गीत सङ्गीतमा।
हजुर। अब जसरी अरू मान्छेहरू नयाँ भर्खरै आएकाहरू पनि एकदम राम्रो गरिरहेछन्, उनीहरू भाइरल भइरहेछन् भनौँ न अहिलेको भाषामा भन्नुपर्दाखेरि।
हजुर,
अनि हजुरले चाहिँ 2 दशकदेखि सङ्घर्ष गर्दा पनि केही फाइदा भनौँ न, एउटा मान्छेको सामुन्ने चाहिँ हजुर राम्रोसँग म चाहिँ सञ्जय डिम्पल हो है भनेर चिनिन पाउनु भएको छैन। अनि साराले जतिले हजुरलाई हेर्छन् त्यसले चाहिँ त्यो हेर्ने मान्छेहरूले चाहिँ हजुरलाई स्पष्टसँग चिन्न अलिक गाह्रो हुन्छ नि त। त्यस्तो हुँदाखेरि आफूले गरेको सङ्घर्ष सम्झिँदा अनि आफू लोकप्रिय नहुँदा कतिको दुःख लाग्छ?
यो चाहिँ कस्तो भने सायद एउटा कुनै भाग्यको खेला होला।
हजुर
मैले गीत सङ्गीत नगरेको पनि होइन, योभन्दा झन्डै 17-18 वर्ष अगाडि पनि मैले बजारमा एउटा गीत लिएकै हो, अडियोको जमाना हुँदाखेरि पनि।
हजुर हजुर, सुनाउनुहोस् त।
अनि त्यसपछि रानी चरी गगनदालीमा तिमी फुल मै भए अछेत सजाइराखौँ दिलको थालीमा भन्ने गीत मैले त्यो बेलामा मेरै शब्द सङ्गीतबाट मैले बजारमा ल्याएको गीत अडियोको जमानामा हुँदाखेरि।
आहा, हजुर।
त्यसपछि सिआरबिटी पिआरबिटीको जमाना आयो, अनि पछि युट्युबको जमाना आयो।
हजुर।
मैले त्यसपछि गीत निकाल्न भन्दा नि म यसो मोडलिङ बनाउन त भन्ने सोख लाग्यो मलाई।
मोडल नै बन्नुभयो
मैले त्यो बेलामा खेलेका गीतहरू जस 12 लाख 13 लाख भ्युज गएका गीतहरू पनि छन्।
है?
मैले त्यो बेलामा जस्तै जुन क्लिपहरू बजाइन्थ्यो 1 मिनट 30 सेकेन्डको भिडियोहरू काटेर नेपाल टेलिभिजनबाट प्रसारण हुने जुन कार्यक्रमहरूमा लोक सङ्गीतको कार्यक्रमहरूमा बजाइन्थ्यो।
हजुर हजुर।
त्यो बेला झन्डै 3 वर्ष 4 वर्ष जति त मैले खेलेका म्युजिक भिडियोहरू बजेका पनि हुन्।
हजुर।
त्यो बेलामा चाहिँ जुन अहिलेको जस्तो ठ्याक्कै कुनै कोही एउटा म्युजिक भिडियो आउँदा बित्तिकै एउटाले इन्टरभ्यूमा बोलाएर त्यसपछि अनि छ्यापछ्याप्ती बजारमा आउने चाहिँ थिएन त्यो बेला।
अँ। थिएन, गाह्रो थियो नि त्यो बेलामा त।
त्यो बेला एकदम गाह्रो थियो। त्यही पनि अब त्यो गीतहरू आफूले मरिमरि दुःख गरेर लगानी गरेर निकालेको गीत पनि अब जुन प्रमो बजाउँदाखेरि पैसा तिरेर बजाउने होइन, उल्टै पैसा तिरेर बजाउनु पर्थ्यो कम्पनीहरूलाई।
हजुर। ए, उल्टै पैसा तिर्नु पर्थ्यो कम्पनीहरूलाई? ए ए।
जस्तै अब भनौँ झङ्कारहरूदेखि लिएर यिनीहरू सबै त्यो कार्यक्रमहरूमा अब 30 सेकेन्डको यति पैसा, 1 मिनटको यति पैसा भनेर उहाँहरूले त्यो जुन मूल्य गरेको जस्तै हो कि।
हजुर हजुर। ए ए, हजुर हजुर।
अब जस्तै हामीले चाहिँ त्यो टाइम किनेर बजाउनु पर्थ्यो क्या।
अँ अँ।
अनि त्यही पनि अब चल्ने नचल्ने अब त्यो भन्ने अब ग्यारेन्टी हुँदैन थियो, तर टाइम किनेर बजाउनु पर्थ्यो त्यो बेलामा।
अहिले त सबैको हात हातमा युट्युब छ है?
अहिले त अब सबैको हात हातमा युट्युब छ, अहिले सामाजिक सञ्जाल पनि अब छ्यापछ्याप्ती छ होइन।
हजुर।
अब यो सायद यो कलाकार क्षेत्रमा लाग्दाखेरि सङ्घर्ष दुःख के हो सायद पुरानो कलाकारहरूले चाहिँ धेरैले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई अहिलेको कलाकारहरूले भन्दा।
अँ।
जुन धेरै अब भनौँ 15 वर्ष 16 वर्ष अगाडि जति पनि कलाकार हुनुहुन्छ, 20 वर्ष 22 वर्ष, अब हामीले बमबहादुर कार्की दाईहरू अनि प्रेमराजा महत दाईहरू अनि जस्तै अब अलिक पहिलाका अग्रज स्रष्टाहरूको भोगाई, त्यसपछि पछिल्लो समयको जुन हाम्रै लेभलको साथीहरूको भोगाई र अहिलेको भोगाईमा धेरै डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर। अहिले त धेरै सजिलो छ नि है?
अहिले त धेरै सजिलो, तपाईँ ठ्याक्कै एउटा गीत बनायो अनि युट्युबमा हाल्यो, चलोस् नचलोस् तर त्यो मान्छेले चाहिँ म चलिसकेँ जस्तो महसुस गर्छ क्या अहिले चाहिँ।
गीत बनायो, युट्युबमा हाल्यो। हजुर। अँ। हजुर हजुर हजुर।
तर पहिला त्यो थिएन, रेस्पेक्ट थियो।
पहिलाको जस्तो दुःख छैन नि त।
जस्तै तपाईँ हामी भेट हुँदाखेरि पनि धेरै रेस्पेक्ट थियो क्या पहिला, अहिले त्यो रेस्पेक्ट पनि छैन।
एकदम।
म को हो भनेर सायद मैले चिनाउनु पर्छ जस्तो लाग्छ क्या अहिलेको उसमा चाहिँ।
हजुर हजुर।
म को हो भनेर अहिलेको भाइ बहिनीहरूले दाइ भनेर रेस्पेक्ट गर्ने त्यो ऊ नै छैन, माहौलै छैन। किनभने ए यो को हो र भनेर त्यो अलिकति त्यस्तै माहौलहरू बनिसक्यो जस्तो लाग्छ। किनभने यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ। गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूलाई राम्रो गीत पस्किने र राम्रो तरिकालाई अगाडि बढ्ने सोचभन्दा पनि अझ यो म त जसरी हुन्छ भाइरल हौँ त्यही सोचमा जान्छ कि धेरै जस्तो।
कसरी हुन्छ भाइरल हुने। अँ। भनेपछि पहिलाको कलाकार र अहिलेको कलाकारमा धेरै फरक छ।
धेरै फरक छ, धेरै नै फरक छ। पहिलाको कलाकारहरू जहाँसम्म लाग्छ बुझेर सबै एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्नुहुन्थ्यो भने अहिलेको कलाकारहरू सायद जहाँसम्म लाग्छ यो किन चाहियो र, म सक्षम छु त, म आफै म अगाडि बढ्छु, यसलाई चाहिँ म पछाडि जसरी पनि राखेर म अगाडि बढ्छु भन्ने सोच लिएर हिँड्नुहुन्छ, त्यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ मलाई।
म अघि बढ्न पाएँ भयो। हुन त आफूमै म यो गर्न सक्छु है भनेर आँट लिएर हिँड्नु त राम्रो पक्ष पनि त हो नि।
होइन, यस्तो हो, त्यो राम्रो पक्ष पनि हो, तर गलत सोचलाई लिएर म एक्लै गर्न सक्छु भन्ने तरिकाले जाँदा चाहिँ अलिक गलत नै हो कि जस्तो लाग्छ मलाई।
पहिला अब अहिले त धेरै सोसल मिडियाहरू पनि छन्, टिकटक, अहिले त एकदम टिकटकले नै प्रायःजसो गीतहरू हिट बनाउने काम गरिरहेको हुन्छ कि।
हजुर हो। पछिल्लो समयमा मैले पनि एउटा युट्युब च्यानल चलाएको छु।
हजुर।
मेरो आफ्नै उसबाट छ, सञ्जय डिम्पल युट्युब च्यानल।
हजुर।
प्रकाश पराजुली, निशा खड्काले गाउनुभएको, राम्रै भ्युज गइरहेछ अहिले, 1.20 21 कति गइसकेको छ, राम्रै भइरहेछ यो।
हजुर हजुर।
तर सबै चिजहरू उच्छृङ्खल शब्दहरू र त्यस्तै हाहा हिही खालको मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। दर्शक श्रोताहरूले सायद सिरियस राम्रो मेलोडियस शब्दहरू पनि मन पराउनु हुने रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट बुझेँ। जस
भनेपछि अहिलेको कलाकारलाई खासै हजुर कलाकार मान्नुहुन्न?
होइन, यस्तो मैले त्यो भन्न खोजेको होइन। मैले कलाकार सबैलाई मान्छु, मैले अग्रजदेखि लिएर अनुजदेखि लिएर मेरो समकालीन साथीहरू सबैलाई बराबरै मान्छु।
हजुर हजुर
तर यति मात्रै फरक हो कि त्यो जुन जाने एउटा वे हुन्छ, त्यो वे चाहिँ अलिकति गलत तरिकाले नगइदिए हुन्थ्यो, सही तरिकाले गइदिए हुन्थ्यो भन्ने चाहिँ हो।
हजुर। फेरि अहिले त अडियन्सले पनि त्यस्तै त्यस्तै अलि अलि रमाइलो खाले गीतहरू मन पराउनुहुन्छ नि त।
अहिले यस्तो छ नि त, माहौल कस्तो छ भने अहिले सबै टिनेजर हुनुहुन्छ, जुन अहिले पहिलाको र अहिलेको अडियन्स नै फरक छ।
हजुर हजुर हजुर।
पहिलाकोले माया पानको बात भन्ने गीत सुन्नुहुन्थ्यो भने अहिलेकोले दुश्मन हेरेको हेरे भन्ने गीत सुन्नुहुन्छ होइन।
अँ हजुर
अनि अहिलेको पहिलाको बुढापाकालाई पनि अहिलेको गीत सङ्गीतले कसरी दोहोऱ्याइदिइसक्यो भने पहिलाको बुढापाकाले त्यही गीतहरू अब दुश्मन हेरेको हेरे 10 चोटि बज्छ त, बजेपछि अब के सुन्ने त, बुढापाकाले पनि त्यही सुन्ने अब माहौल बनिसक्यो क्या अहिले।
हजुर। हो, त्यही के अब कस्तो भयो भन्दा हामी बुढापाका अब जे भने नि सानो बच्चाबाट लिएर बुढासम्मको मान्छेहरूले चाहिँ अलि रमाइलो खाले रोमान्टिक टाइपको गीतहरू मन पराउन थाल्नुभयो के।
अहिले त तपाईँको जहाँसम्म लाग्छ अब सानो बच्चाको अब बोली फुट्छ नि, बोली फुटिसकेपछि उसले चाहिँ सबभन्दा पहिला चाहिँ अब त्यो आमा बुवाले त्यसलाई चाहिँ रुँदाखेरि पनि थमथमाउनको लागि मोबाइल दिनुहुन्छ क्या। अनि त्यो मोबाइल दिइसकेपछि मोबाइलमा अब यति यस्ता यस्ता चिजहरू आउँछन्, यस्ता यस्ता सिस्टमहरू आउँछन्, अनि त्यसपछि त्यो बच्चाले सिक्ने के त, त्यही नै हो नि सिक्ने भनेको।
त्यही अँ। हजुर।
जुन भाइरल भएको चिजहरू छ त्यही अगाडि आउँछ, अनि त्यही क्लिक गर्छ, त्यही सुन्छ, अनि त्यसपछि लास्टमा के हुने हो, त्यही नै अब जे चिज भाइरल हुँदै आएको छ त्यही चिजहरू नै अप्नाउने हो, सिक्दै जान्छ, अप्नाउँदै जान्छ हो नि।
अँ, त्यही त। अँ, त्यही चाहिँ सिक्दै जान्छन्। अँ। अनि हजुर चाहिँ अरू अरू पनि धेरै राम्रो राम्रो व्यवसायहरू गर्न सकिन्छ, धेरै कामहरू पनि छन्, कति दाजुभाइहरू विदेश पनि जानुभएको छ। अनि हजुरलाई चाहिँ म गीत सङ्गीत नै रोज्छु, यसमै राम्रो छ भन्ने कसरी लाग्यो त नि?
म चाहिँ यस्तो हो भने म एउटा गीत सङ्गीतको चाहिँ अहिले नै विद्यार्थी नै हो।
हजुर
अहिले पनि अरूले गाएका शब्दहरू सुनेर ओहो कति राम्रो शब्द भनेको र म आफूले पनि कहिलेकाहीँ गाउँदाखेरि यस्तै शब्दहरू आइदिए हुन्थ्यो भनेर महसुस गरेर बस्ने व्यक्तित्व हुँ म।
हजुर हजुर
मैले अहिलेसम्ममा झन्डै सङ्घर्ष गर्दाखेरि मैले पहिला सुरुवात पिरियडमै काठमाडौँमा स्टेज चढ्दाखेरि म काठमाडौँको सायद तेस्रो कि चौथो दोहोरी साँझमा काठमाडौँको दोहोरीहरू खुल्दाखेरि तेस्रो हो कि चौथो दोहोरीमा म स्टेज चढेको हुँ।
हजुर हजुर हजुर
त्यो बेलामा मैले 3000 तलबबाट सुरु गरेको।
हजुर। 3000
हजुर, 3000 तलबबाट सुरु गरेको। झन्डै 4 वर्ष त मैले निरन्तर 4 वर्ष मैले माइकै समाउन पाएन, मैले मादलै बजाएको।
है?
4 वर्ष मैले मादल बजाइसकेपछि होइन अब चाहिँ मैले गीत पनि गाउनुपर्छ भन्ने मलाई त्यो एउटा महसुस भइसकेपछि मैले गीतहरू अनि पछि गाउन थालेँ।
हजुर
म आफैले पनि अलिअलि कार्यक्रम चलाउन थालेँ। त्यसपछि चाहिँ बल्ल अलिकति अलिकति साथीभाइहरू सर्कलसँग अलिकति क्लिक हुँदै गएँ म।
हजुर हजुर।
तर जुन 4 वर्ष मैले मादल बजाउँदाखेरि यी हातहरू सबै फुटेर, यी औँलाहरू पुरा ताँसिएर अनि त्यति सङ्घर्ष गरेर आएको व्यक्तित्व हो। अहिले आएर एक्कासी म चाहिँ यस्तो उस्तो भनेर म अलग अरूको जस्तो त्यो सान देखाउँ, अरूको जस्तो म एकैचोटि माथिबाट आएको कलाकार हो।
अँ
म एउटा गीत निकालेर एउटा गीत फट्टै चल्यो, अनि त्यसपछि कुनै दुःख पनि भएन नि त उसलाई त।
अँ हजुर।
एउटा गीत निकाल्दा बित्तिकै चलिगयो, चल्दा बित्तिकै उसलाई त कुनै त्यो पछाडि फर्केरै हेर्नु परेन। म त्यो खालको कलाकार होइन। मैले धेरै सङ्घर्ष गरेर अनि कलाकारितामा आएको र यो कलाकारितामा अहिलेसम्म निरन्तर रहिरहनुको कारण चाहिँ म गाउने पनि गर्छु, म्युजिसियन पनि हो, बजाउने पनि गर्छु, अनि त्यसले गर्दा पनि हो।
भनेपछि हजुर 4 वर्ष जति मादल बजाउनु भयो होइन? अनि त्यो टाइममा चाहिँ किन हजुर गीत चाहिँ किन नगाउनु भएको?
हजुर हो।
अब कम्पनीबाट गाउन नदिएर कि हजुरलाई चाहिँ अलि प्र्याक्टिस थिएन कि?
होइन, त्यहाँ यस्तो थियो कि पहिला कलाकार एकदम सतेज।
हजुर।
हाम्रो जुन म स्टेज चढ्ने बेलामा एउटा हार्मोनियम, एउटा मादल, एकजना गीत गाउने केटा अनि दुईजना केटी, यति हुन्थ्यो।
है?
कलाकार भने 5 जना छजना मात्रै हुन्थ्यो। जुन बेलामा मेरो समकालीन साथी मसँगै स्टेज चढेको हाम्रो श्रीकृष्ण बमल्लको मिसेस हुनुहुन्छ नि हाम्रो, के अलिकति नाम, लक्ष्मी कार्की मल्ल, उहाँ हामी एउटै स्टेज सेयर गरेको सुरुवातमै।
हजुर हजुर। लक्ष्मी? लक्ष्मी। हजुर। ए ए।
अनि हाम्रो कृष्ण समीक सुवेदी, धेरै धेरै साथीहरू हुनुहुन्छ मसँगै, हामीसँगै एउटै स्टेजमा पहिलो स्टेज चढेर हामी सहकार्य गरेका साथीहरू हो उहाँहरू। हामी अहिले अब आफ्नो ठाउँमा आफ्नो तरिकाले छौँ, तर सङ्घर्ष नै ठुलो हो जस्तो लाग्छ मलाई।
एकदम। सङ्घर्ष गर्ने मान्छे एक न एक दिन सफल अवश्य पनि भइन्छ।
खै त्यही भन्दै अब 2 दशक बिताइयो, अब हेरौँ।
बिताइयो है। हजुर, त्यो दुईटा केटी, हार्मोनियम मादल अनि एउटा केटा त्यसरी सामान्य तरिकाले गाएर स्टेज चढेको मान्छे अहिले त डिजिटल जमाना आइसक्यो। बजाउने कुरा हामीले गन्ती गरेरै सकिन्न के, नाम पनि थाहा हुन्न के कति कुराहरूको। पहिलाको र अहिलेमा चाहिँ कस्तो फरक चाहिँ के पाउनुभयो हजुरले?
पहिला र अहिलेको फरक के छ भने पहिला हामी पलेटी कसेर गुन्द्रीमा बसेर गीत गाउँथ्यौँ।
गुन्द्रीमा बसेर।
हजुर, म यो स्टेज सानो स्टेज हुन्थ्यो, 5 जना 6 जना गुन्द्रीमा बसेर गीत गाउँथ्यौँ हामी।
हजुर हजुर।
जस्तो केटी उतापट्टि केटा यतापट्टि, बिचमा मादल र हार्मोनियम हुन्थ्यो।
रोदी बसे जसरी।
हजुर, रोदी बसेर जसरी गीत गाउँथ्यौँ। अनि त्यो बेलामा आउने रोदी घरमा आउने कस्टमरहरू पनि भगवान् जस्तै लाग्थ्यो हामीलाई, किनभने त्यति सम्मान गर्नुहुन्थ्यो, त्यति इज्जत गर्नुहुन्थ्यो क्या कलाकारलाई।
हजुर है,
कुनै कलाकार तल टेबलमा गएर बसेर खानु पर्दैन थियो, कुनै कलाकारले तल गएर हेलो हजुर भनेर नमस्कार गरेर जिउ गर्नु पर्दैन थियो।
पर्दैन थियो।
आउने जुन भगवान् रूपी कस्टमर हुनुहुन्थ्यो उहाँहरूले नै त्यति इज्जत गर्नुहुन्थ्यो क्या त्यो बेलामा। र अहिले तपाईँले भने जस्तै अहिले अब डिजिटल जमाना आयो।
अहिले त हजुर
डिजिटल जमानामा चाहिँ कस्तो आयो भने सायद माइकै समाउन नजानेका पनि कलाकार छन्, अनि तपाईँको सुरताल भनेको के हो भन्ने केही थाहा नभएको भन्ने कलाकार छन्।
कलाकार त्यही त
अनि एउटा पछिल्लो समय त झन् कस्तो विकृति भइदियो भने एउटा रूप अलिकति राम्रो भइदियो पुग्यो।
पुग्यो है। केटाकेटी जो भए नि।
केटा मान्छे चाहिँ हुनै पर्यो, क्यापेसिटी भएको त हुनै पर्यो, तर केटी मान्छे चाहिँ अलिकति रूप भएको र अलिकति नाच्न, अलिअलि नाच्न मात्रै जाने पनि भयो जस्तो लाग्छ कि मलाई। किनभने काठमाडौँमा दोहोरी साँझ तपाईँको जुन बेलामा मैले भनिहालेँ 3टा 4वटा दोहोरी हुँदैन म स्टेज चढेको, अहिले झन्डै 200 हाराहारी दोहोरी साँझ छ काठमाडौँमा।
हजुर।
अनि तपाईँको प्रत्येक दोहोरी साँझमा कलाकारहरू त्यस्तै सतेजहरू पनि छ। अनि त्यसपछि के गर्ने त, अनि स्टेजलाई त भर्नु पऱ्यो, ए आउने कस्टमरलाई त एउटा राम्रो देखाउनै पऱ्यो।
त्यही भएर हजुर
त्यो कारणले गर्दा पनि जहाँसम्म लाग्छ सायद सबैले काम पाउनु भएको छ जस्तो लाग्छ मलाई।
त्यही त, काम त अब जस्तो समूहले पनि पाउने भयो कि, पढेकोले नि पाउने भयो, नपढेकोले नि पाउने भयो।
हो हो
एकदम यो पक्ष त राम्रो हो नि त फेरि।
हो,
तर साँच्चीकै कलाकार भएर कलाकार बनेको मेहनत गरेको मान्छेहरूलाई चाहिँ अलिकति हानि भयो
अलिकति मात्र होइन पुरै हानि भएको छ नि।
है।
तपाईँको कस्तो भने जुन क्षमता भएको कलाकारहरूले काम पाइरहेको छैनन् होइन, क्षमतै नभएको कलाकारहरूले स्टेज पाइरहन् क्या।
हजुर हजुर, त्यो पनि हो।
हेर्नुहोस्, जुन अब यता घोकेर गीत गाउनेहरू गएर कार्यक्रममा गएर मोबाइलमा शब्द लेखेर गएर गीत गाएर होइन पैसा लिएर आइरहेछन्, तर स्टेजमा गएर माइक समाएर होइन जुन एनर्जीको साथ दर्शकहरूलाई उफार्ने जुन एनर्जी भएका कलाकारहरू छन् घरमा आनन्द बसिरहेछन् कि।
एकदम। हजुर। हजुरले कतिको पाउनु भएको छ त स्टेज?
स्टेज त म जस छु गइरहेकै हुन्छु।
गइरहेको?
म ठुलो ठुलो महोत्सवहरूमा नजाउँला, तर सानोतिनो म आफैलाई मेरो जुन मेरो लिङ्क, मेरो जुन साथीभाइ सर्कल मार्फतबाट जस म खाली बस्न चाहिँ परेको छैन।
हजुर हजुर। भनेपछि यो प्रोग्रामहरू पाउनको लागि पनि लिङ्क नै हुनु पर्यो, चिनजानी हुनु पर्यो।
हो हो हो, साथीभाइ सर्कल सबैभन्दा ठुलो र साथीभाइ सर्कल नै हो कार्यक्रम पाउनुको लागि त।
अब हजुरहरू कार्यक्रममा जानुहुन्छ अनि कहिलेकाहीँ केटीहरूलाई पनि लिएर आउने डिमान्ड हुन्छ, अनि त्यहाँ आयोजकहरूले चाहिँ अलिकति त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ अरे कि, उहाँहरूसँग खाइदिने डुलिदिने खाले केटीहरू खोज्नुहुन्छ अरे, यो कतिको सत्य हो?
यो चाहिँ कस्तो भने जुन कार्यक्रममा ल्याउने व्यक्तित्व छ नि त्योमा भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर
मैले लिएको कार्यक्रममा चाहिँ मैले ठ्याक्कै कार्यक्रम सिद्धिँदा बित्तिकै म बिदाई गर्न लाउने हो, अनि त्यसपछि ठ्याक्कै लाएर गाडी चढ्ने हिँड्ने हो।
हजुर।
म त्यो ए तिमीहरू बस खाऊ होइन, इन्जोय गर, ए यो दाइ राम्रो छ भन्ने तरिकाले मैले चाहिँ कहिले पनि गएन, जान पनि नपरोस्। र बरु कार्यक्रमै चाहिँदैन मलाई, होइन, बरु कार्यक्रमै चाहिँदैन।
त्यही त।
दुःख सुख गरेर अरू पनि गरेर खान सकिन्छ, तर त्यही कसैको अस्तित्वलाई बिकाएर चाहिँ म बाँच्नु भनेको चाहिँ राम्रो हो जस्तो पनि लाग्दैन मलाई।
एकदम। हजुर। हो नि। यस्तो कुराहरू, यस्तो हल्ला धेरै सुनिन्छ कि कतिपय ठाउँमा हामीले पनि फेस गरेको कुराहरू हो यो चाहिँ।
यो त हो धेरै धेरै जुन हाम्रो नेपालको हिट गायिकाहरू हुनुहुन्छ नि त, हिट गायिकाहरूको पनि अब त्यस्तो आइरहेको हुन्छ क्या, सुन्नमा आइरहेको हुन्छ, अनि कति त उहाँहरूले लाइभ गरेर पनि हालिरहनु भएको हुन्छ।
अनि कोही मान्छेले हजुर, हजुर। त्यही त नि। अँ। अझ हिट त हिटै हुनुहुन्छ उहाँहरू होइन? अलिकति सङ्घर्ष गर्दै गरेको, सिँढी चढ्दै गरेको कलाकारहरूलाई झन् यो कुराहरू चाहिँ धेरै फेस गर्नुपर्छ।
उहाँ त झन् उहाँहरू त झन् धेरै पीडामा हो।
धेरै भोग्नुपर्छ। एकदम।
फेरि अहिले कस्तो भइदियो भने माहौल नै जुन आयोजक हुन्छन् नि, आयोजकहरूले पनि गलत सोच राखेरै बोलाइदिने क्या एकदम क्या।
एकदम, एकदम।
यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अनि किनभने तपाईँ हामी एउटा कलाकारहरू त एउटा हाम्रो कला बेच्ने हो नि त, हामीले जानेको चिजलाई बेच्ने हो र उहाँहरूले किन्ने हो, र उहाँहरूले किन्यो भन्दैमा अनि सबै चिज आफ्नो हुन्छ भन्ने हुँदैन नि त।
हजुर। अनि कतिपय त साथीहरू नै त्यस्तै, त्यस्तै, त्यस्तै पनि खोज्नुहुन्छ अवसर भन्ने सुनिन्छ नि त।
हो, त्यो कस्तो हुन्छ भने सायद
केटा पनि केटी पनि त्यस्तो गर्नुहुन्छ अरे के।
त्यो चाहिँ आफूमा भर पर्छ। किनभने आफू चल्न सकेन भने चाहिँ म यसो गरेँ भने चल्छु कि, यसको साथ सपोर्ट भयो भने चल्छु कि भन्ने सोच पनि होला। तर त्यस्तो चाहिँ सायद त्यति राम्रो हो जस्तो पनि लाग्दैन मलाई। किनभने तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई अरूको किन सहारा चाहियो त?
त्यही त। अनि प्रोग्राममा जाँदै गर्दा त्यहाँ चाहिँ कार्यक्रम चाहिँ चलाउने अनि रात परेपछि चाहिँ पैसा नदिने अनि भोलि दिन्छु पर्सि दिन्छु भनेर चाहिँ ढाँट्ने अनि वर्षौँसम्म पनि पैसा नदिने जो स्टेज प्रोग्राममा गइन्छ नि त्यहाँको भन्ने यस्तो हल्लाहरू पनि धेरै सुनिन्छ।
हजुर,
हजुरले त्यस्तो भोग्नु भएको छ?
यो त मैले किन नभोग्नु, यत्रो समयसम्म गर्दाखेरि मैले धेरै त होइन, 3-4वटा कार्यक्रममा यसरी मैले एक वर्षपछि पैसा पाएको पनि छ।
है?
त्यही पनि अझ धेरै कुराहरू बोलेर, धेरै कुराहरू च्यालेन्ज जस्तो गरेर एक वर्षपछि झन्डै मैले टिमै लिएर गएको थिएँ। अब यो ठाउँ भनेर चाहिँ नखुलाम, साथीहरूलाई असर पर्ला त्यहाँको साथीहरूलाई।
हजुर।
तर एक वर्षसम्म मैले फोन गर्दा अनि मैले मेरो मोबाइल ब्ल्याक लिस्टमा हाल्ने, अनि त्यसपछि अब अरू नयाँ नम्बरमा गऱ्यो उठाउने, अनि त्यसपछि मेरो आवाज सुन्दा बित्तिकै फ्याट्टै काटिदिने, अनि त्यो नम्बरमा ब्लक हानिदिने।
है, त्यस्तो गर्ने। काटिदिने।
त्यस्तो गर्दा गर्दा मैले एक वर्षपछि चाहिँ मैले च्याप्प मान्छे भेट्दाखेरि मैले च्याप्प समाएर अनि फेरि अर्को चेक काटेँ। अनि त्यसपछि मैले केस गर्छु भनेर भन्दाखेरि उहाँहरूले अनि बल्ल पैसा दिनु। धेरै एमाउन्ट पनि होइन, फेरि जम्मा 1,50,000 हो। त्यतिको लागि उहाँहरूले मलाई एक वर्षसम्म झुलाइदिनु भएको छ, एक वर्षसम्म झुलाउनु भएको छ।
एक वर्ष प्रोग्रामको पैसा दिउँसोभरि मेहनत गरेको पैसा माग्दा पनि।
मैले यता साथीहरूलाई जो मैले लिएर गएको थिएँ त्यो साथीहरूलाई म आफूले दिएको छु कि, किनभने म उनीहरू गलत भयो भन्दा म गलत हुनु त भएन नि।
त्यही त नि। हजुर।
मैले आफूले म्यानेज गरेर दिएको पनि छ कि, त्यस्तोसम्म दिन पनि आएको छ।
त्यस्तो परिस्थिति पनि भोग्नु परेछ। अनि अहिले आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ? गीत सङ्गीतकै काममा लागिरहनु भएको छ कि?
आजभोलिको दिनहरू मेरो साँच्चै अब भन्नुपर्दा म एक गीत सङ्गीतमै छु र केही म यता अलिकति अर्कै पाटोमा पनि छु। भन्नुपर्दा कस्तो पाटोमा भने म भागवतमा पनि हिँड्छु। अनि
भागवत भागवत?
हजुर, भागवतमा म यो सप्ताहहरूमा पनि हिँड्छु।
ए ए। हजुर, हजुर।
किनभने आफूले जाने काम गर्नलाई आफ्नो कला यही गीत सङ्गीतमै नै छु र मैले यही मैले दोहोरी नै गाएर हिँड्नुपर्छ भन्ने पनि छैन।
हजुर।
मैले गाउने ठाउँमा गएकै छु। मेरो म लाइभ सो कार्यक्रमहरू चाहिँ गर्छु र म यो सप्ताहहरूमा पनि जान्छु म, किनभने
सप्ताहहरूमा जानुहुन्छ? लाइभ दोहोरी सुन्नु भएको छ?
लाइभ दोहोरीहरू सुन्छु म।
कस्तो लाग्छ अहिलेको कलाकारहरूले गाउने शब्दहरू र पहिलाका कलाकारहरूले गाउने शब्दहरूमा?
होइन, शब्दहरू त समय सान्दर्भिक अहिले र पहिलेमा भनौँ न, पहिलाको कति दुःख पाएछौ आज त फुली लाएर आएछौ भनेर त्यसरी अलिकति गाइन्थ्यो भने आजभोलि सिधै कति राम्रो भएको मन पर्यो होइन, सिधै डाइरेक्ट भनिन्छ, त्यति मात्रै फरक हो।
अँ, अँ, पहिलाका मान्छेहरू लजाउँथे अनि घुमाएर बोल्थे नि, आजको मान्छेहरू लजाउँदैनन् नि त।
अहिले लजाउँदैनन्, सिधै तपाईँ मन पऱ्यो भने मलाई त तपाईँ मन पऱ्यो नि भन्न सक्ने क्षमता भयो क्या अहिलेको।
अँ। हजुर। हजुर।
अब त्यो अब पहिलाको मान्छेहरूले जस्तै चिठी पठाएर होइन, जुन आफ्नो माया जुन व्यक्त गरेर अनि पछि अब भनौँ वर्षौँ दिनपछि भेट भएर अनि त्यसपछि अनि बल्ल माया प्रेम फेरि झन् अब त्यसपछि गाढा भएर अनि बिहे गरेको जस्तो अहिले छैन।
हजुर। अँ। अँ।
अहिले त सिधै फेसबुकमा ट्याक्क साथी भेट भयो, तपाईँ म भेट भयो, फेसबुकमा साथी भयो, 2 दिन बोल्यो, माया बसिहाल्यो।
बसिहालेँ है।
अनि
पहिलाको माया र अहिलेको मायामा नि धेरै डिफ्रेन्स छ है।
होइन, अहिलेको मायाहरूले सायद छिट्टै माया बस्छ, छिट्टै रुवाउँछ होला।
अँ।
पहिलाका मायाहरूले
पहिलाको माया चाहिँ ढिलो बस्ने अनि लङ लास्टिङ जीवनभरिलाई पुग्ने होला।
जीवनभरिलाई पनि। अहिलेको चाहिँ अब धेरै जस्तो लाग्छ मलाई छिमेकमै माया बस्छ, छिमेकमै छुट्छ, फेरि अनि अर्कोसँग फेरि माया बस्छ, फेरि छुट्छ।
अँ।
अनि
धेरैसँग धेरैको माया बस्छ है अहिले।
हो अहिले त अब त्यो चलन चल्ती नै भइसक्यो जस्तो लाग्छ मलाई।
अनि हजुरले कसैलाई आँखा लगाउनु भएको छ कि भएको छैन?
होइन, अब आँखा लाउने नलाउने भन्ने कुरो त अब यो आँखा भनेकै हेर्नको लागि हो। म तपाईँलाई नै हेरिरहेको छु, तपाईँ मन परिरहेको छ, अब के गर्ने भन्नु न।
हजुर। होइन, कतिपय पुरुषहरू चाहिँ घरमा श्रीमती, बच्चा, फ्यामिली हुनुहुन्छ अनि बाहिर बाहिर चाहिँ अफेयर गर्ने, गर्लफ्रेन्ड राख्ने, त्यस्तो प्रवृत्ति पनि अहिले धेरै बढिरहेछ नि त।
अब यो चाहिँ जहाँसम्म लाग्छ सायद कसैको मन मिलेर अब कोही त्यसरी बस्छ भने त त्यो अब कसैले मैले
हजुरले नि गर्नुभएको छ भनेपछि। हजुर। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ।
म हेर्छु र नहसाउनु न, नहसाउनु न, मेरो छैन।
हुनुहुन्छ। छ होला हजुरको पनि। हजुर।
होइन, हाँस्ने बोल्ने साथीहरू त अब यो कलाकार क्षेत्रमा तपाईँ आफै भन्नु, तपाईँ यतिको हुनुहुन्छ, तपाईँ यति राम्री हुनुहुन्छ होइन,
हजुर। हजुर। धन्यवाद राम्री भनिदिनु भएको लागि।
तपाईँलाई जहाँसम्म लाग्छ हजारौँ दर्शक र हजारौँ फ्यानहरूले तपाईँलाई मन पर्यो, म तपाईँलाई बिहा गर्न चाहन्छु भन्ने त हुन्छ नि त, हुँदैन र?
होइन, त्यो भनेको मन पराउनु र अनि सँगै बस्नु, माया गर्नुमा धेरै फरकको कुरा हो नि त।
होइन, यस्तो हुन्छ जहाँ तपाईँ
छ होला हजुरको। साँच्चै हो, मलाई त लाग्यो।
होइन मेरो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदम हिचकिचाउनु भएको छ कि भन्न भन्ने।
होइन, यो
झुट नबोल्नु है।
होइन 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 छैन, मेरो छैन। किन भन्नु,
फेरि हजुर गर्लफ्रेन्डले देखिरहेछ भने फेरि बेलुका यो सोचाइ आइसकेपछि फेरि तनाव हुनसक्छ।
किन होइन, त्यस्तो हुँदैन।
फेरि श्रीमतीले देख्नुभयो भने नि तनाव हुन्छ है।
किनभने यस्तो हो नि त, म यही पेसामा लाग्ने अनि म कुनै केटीसँग बोल्नै नपाउनु, अनि त्यसपछि कुनै साथी सर्कलसँग बोल्नै नपाउनु, होइन हाँस्नै नपाउनु भन्ने त छैन नि त।
हाँस्न त पाइन्छ मजाले।
तर यहाँ चाहिँ मैले रिलेसन भनेको कस्तो हुनुपर्छ भने सायद त्यही सम्बन्ध राख्नु मात्रै रिलेसन होइन नि त, होइन? सम्बन्ध राख्नु मात्रै रिलेसन होइन, सम्बन्धलाई निभाउन जान्ने पनि एउटा साथी सर्कल हुन्छ नि त।
हजुर।
जस्तै मलाई तपाईँसँग मैले जुन तपाईँहरू मेरो चिनजान भयो, तपाईँसँग म बोलेँ, हाँसेँ, नजिक भएँ, तर म टचमा रहिरहेँ तपाईँसँग। अनि बाहिर देख्ने मान्छेहरूले चाहिँ के भन्छ भने, ए यसको त योसँग लभ परे, यो त योसँग हिँड्छ। मैले अब तपाईँले राम्रो गीत गाउनुहुन्छ, मैले मेरो एउटा कुनै कार्यक्रममा मैले रेगुलर लिएर गएँ भने अनि त्यो देख्ने मान्छेले चाहिँ के भन्छ, यसको यो गर्लफ्रेन्ड हो अनि यसले लिएर गयो, त्यो भन्ने एउटा व्यवहार होइन होइन।
व्यवहार पनि त्यस्तै त्यस्तै गर्छन् नि त त्यस्तो मान्छेहरूले।
तर त्यो व्यवहार चाहिँ व्यवहार गर्नु र त्यो तपाईँको व्यवहारिकमा जानुमा फरक छ।
जानुमा फरक छ। अनि अहिले चाहिँ लिभिङ टुगेदर बस्ने भन्ने सिस्टम छ के, प्रायः जस्तो खुल्लेआम लिभिङ टुगेदर, बिहे नगरिकन तर सँगै बस्ने सिस्टम छ नि त अहिलेको भाइ बहिनीहरूको।
हजुर हजुर।
हजुरले त्यो गर्नुभयो कि गर्नु भएन बिहे पहिला?
बिहे पहिला त अब थिए दुई चारजना गर्लफ्रेन्डहरू, यतिको मान्छेको नहुने भन्ने कुरै छैन होइन।
हजुर। है।
होइन थिए। अब बिहे अगाडि त जस हाँस्ने बोल्ने घुम्ने अब त्यो फ्री हो नि, फ्री लाइफ हो क्या त्यो भनेको होइन। तर बिहेपछि भनेको अब साथी सर्कललाई हाँस्ने बोल्ने त अब म चाहिँ यत्तिकै हो क्या जहिले पनि। मैले जहाँसम्म लाग्छ अब मैले बिहा गरेर पनि म साथी सर्कलहरूसँग चाहिँ म यसरी नै हिँड्ने हो, यसरी नै बोल्ने हो। म घरमा पनि डाइरेक्ट भन्ने हो, किनभने म कलाकार हो, कसैको फोन आउँदा कसैको म्यासेज आउँदा रिसाउनु पर्ने जरुरी छैन। मेरो पेसै यही हो त। म पेसा यही भएपछि मलाई मन पराउने व्यक्तिहरूले त मलाई एसएमएस त गर्छ नि त।
ल ठिक छ। अब चाहिँ हजुर एउटा जुन चाहिँ मन पर्ने पर्ने मान्छेहरू बिहे अगाडिका गर्लफ्रेन्डहरूलाई सम्झेर एउटा मिठो गीत सुनाइदिनुहोस् न त।
तपाईँ कस्तो अप्ठ्यारो क्वेसन गर्नुभएको यो। पहिलाका गर्लफ्रेन्डहरू त अब कसलाई सम्झेर गाउनु खै, सबै रिसाएर गयो।
है, धोका धेरैले दिनुभएको छ भनेपछि।
मैले होइन, मलाई धोका दिए होला जस्तो लाग्छ हौ, किन म हेर्दाखेरि त्यस्तो धोका दिने जस्तो छु
ल होइन, त्यो अनुहार हेरेर त कहाँ थाहा हुन्छ त नि, धोकेबाज भनेर लेखेको हुँदैन क्या।
होइन? व्यापार होइन, सङ्गत गर्नुहोस् अनि व्यावहारिकमा पनि थाहा पाउनुहोस्, म त्यस्तो चाहिँ छैन।
म चाहिँ अलिक कम गर्छु सङ्गत मान्छेहरूको।
त्यही त होइन, यसो किनभने छैन हो। मैले के गीत गाउनु खै,
एउटा मिठो सुनौँ न,
मिठो के गाउनु त खै,
सुरिलो आवाजमा अनि खिसिक्क हाँस्दै।
मेरो त सुरिलो आवाज छैन नि। त्यस्तो सुरिलो आवाज भइदिए म राजु परियार दाईको बराबरमा जान्थेँ होला होइन।
होइन, राजु परी हाम्रो राजु दाई भन्दा पनि धेरै राम्रो गाउने मान्छे नै छन्, तर उहाँको लेभल छुट्टै छ, अरूको लेभल छुट्टै छ।
तर म छन् हो
उहाँको आफ्नै लेभल छ, अरूको आफ्नै लेभल हुन्छ के। भगवान्ले नत्र किन हजारौँ लाखौँ अरबौँ मान्छे बनाउनु भयो त नि, सबैलाई आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो क्षमता दिएर पठाउनु भएको छ के।
हो, त्यो चाहिँ हो।
त्यही भएर आफूले अरूलाई कम्पेयर गरेर चाहिँ आफूलाई सानो चाहिँ सोच्नु हुँदैन।
म त्यस्तो पनि सोच्दिनँ, तर कस्तो भने म एउटा लाइभ गाउने व्यक्तित्व, अनि त्यति मैले एल्बममा गाएको पनि छैन, थोरै छन् मेरा, मैले एल्बममा गाएका गीतहरू थोरै छन्।
हजुर हजुर
अनि म बरु लेख्ने होइन, कम्पोज गर्ने गर्छु, अनि
हजुर, मोडल पनि हुनुहुन्छ होइन?
अलिअलि
भनेपछि हजुरलाई अभिनय पनि आउँछ होला।
गर्छु, अलिअलि।
एउटा अभिनय हेरौँ न त।
I love you यतिभन्दा अरू के भन्नु होइन।
है, कति सजिलो छ है I love you भन्नलाई।
सायद यो यस्तो हुन्छ क्या, अतीतहरू सम्झिँदाखेरि चाहिँ अलिक सिरियस भावुक भएर गइन्छ, त्यही भएर नसम्झेँ होला जस्तो लाग्छ। म चाहिँ सबैभन्दा धेरैभन्दा धेरै म लाइफमा मैले माया गरेको व्यक्ति भनेको मेरो आमा।
रुन मन लाग्छ। आमालाई सम्झेर एउटा गीत गाउनुहोस्
आमाको गीत त गाउने भनिहाल्नुभयो, आमाको गीत गाउँदा अलिक भावुक भइन्छ कि जस्तो लाग्छ क्या, किनभने सबै चिजै आमा हो जस्तो लाग्छ।
है, अर्को गाउनुहोस् न ल।
अनि आमा नै मेरो साथमा हुनुहुन्न अहिले, आमा बुवा नै हुनुहुन्न।
ए ए
अनि सायद आमा बुवालाई सम्झेर चाहिँ भावुक बनेर चाहिँ किन नदुखाउँ किन जस्तो लाग्छ।
टाउको नदुखाऊँ अहिले। हुन्छ, अर्को कुनै गीत गाउनुहोस्।
मनमा हुनुहुन्छ होइन, जहाँ हुनुहुन्छ मेरो साथमा हुनुहुन्छ होइन।
एकदम एकदम।
म बरु म आफैले लेखेको शब्द सङ्गीत गरेको राजु परियार दाई अनि निशा खड्का, प्रकाश पराजुली अनि हाम्रो मनु श्रेष्ठ चारजनाले गाउनुभएको छ।
हजुर हजुर हजुर,
अलिकति यो नाच्ने खालको गीत हो, अब छिटै बजारमा पनि आउँदैछ, त्यही बरु एक टुक्का गाउँछ है।
हुन्छ
आफैले लय शब्द गरेको एउटा गीत गाउँछ है।
हुन्छ हुन्छ।
आकाशमा जुन र तारा तिमी हौ जीवनको सहारा, आकाशमा जुन र तारा तिमी हौ जीवनको सहारा, मौरीलाई काठैको घारा मायालाई दिलैको दरबार, मौरीलाई काठैको घारा मायालाई दिलैको दरबार, मायालाई दिलैको दरबार।
आहा आहा, साह्रै मिठो।
यो मेरो अब छिट्टै बजारमा आउँदै गरेको गीत हो।
बजारमा आउँदै गरेको गीत।
हजुर, छिट्टै आउँदै गरेको गीत हो।
हजुर,
सायद दर्शक श्रोताहरूको माझमा आयो भने अलिकति केही माया पाइन्छ कि,
पाइन्छ, अवश्य पाइन्छ। बिरुवा रोपेपछि ठुलो भएर अवश्य फल दिन्छ। हजुरलाई एकदम धेरै धेरै शुभकामना आउँदै गरेको गीतको।
त्यसको धेरै धेरै धन्यवाद छ।
अब हामी चाहिँ कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर आइरहेका छौँ। हजुरलाई केही भन्न मन लागेको छ, कसैलाई सम्झिन मन लागेको छ भने सम्झिन सक्नुहुन्छ
हजुर, मलाई जति पनि दर्शक श्रोताहरूले माया गर्नुभएको छ अहिलेसम्म सञ्जय दिम्पल भनेर साथीभाइ सर्कलले पनि टेकाइदिइरहनु भएको छ र म अझै सङ्घर्षमै छु, सङ्घर्ष गरिरहेकैमै छु, गीत सङ्गीतलाई छोडेको छैन। यो सायद जहाँसम्म लाग्छ यो माइक मैले समाउन पाएन भने म चाहिँ मरेको फिल गर्छु क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
है।
म यो गीत सङ्गीतमा त्यति टच छु क्या, मलाई सायद अरू केही नभए नि हुन्छ, तर मलाई यो माइक भएर मैले सायद म 2 दिन 3 दिनसम्म नन स्टप गीत गाएँ भने पनि गाउन सक्छु जस्तो लाग्छ।
यो चाहिँ निरन्तरता दिइराख्नु अनि सफल भइराख्नु। मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई धेरै शुभकामना छ।
यहाँसम्म आउने एउटा माहौल जुराइदिनु भयो, तपाईँसँग दुई चार शब्द राख्ने एउटा वातावरण बनाइदिनु भयो, अनि तपाईँको यो सिङ्गो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र आगामी दिनमा पनि तपाईँ हाम्रो यसरी नै भलाकुसारी गर्ने एउटा माहौल जुरोस्, तपाईँसँग पनि मैले सहकार्य गर्ने एउटा मौका पाऊँ, होइन?
हजुर हजुर
एउटा कलाकार भइसकेपछि कलाकारसँग एउटा जोडिने एउटा माहौल बनोस् र सिङ्गो दर्शकले तपाईँको यो सोलाई पनि उच्च स्थानमा पुऱ्याओस्, होइन?
हजुर, thank you.
पुऱ्याइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर।
यति राम्रो कार्यक्रम होस्ट हुनुहुन्छ, तपाईँको कार्यक्रमले सफलता पाओस् यही कामना गर्दछु।
कार्यक्रम त राम्रो, कार्यक्रम होस्ट चाहिँ राम्रो भए। अनि कार्यक्रम चाहिँ कस्तो लाग्यो त हजुरलाई यहाँ आज आउँदाखेरि हजुरलाई?
हजुरको यो कार्यक्रम राम्रो छ र हजुरको बोल्ने शैली झनै राम्रो छ, हाँसी हाँसी बोल्नुहुन्छ। सायद कुनै म आज चाहिँ मेरो मनको कुराहरू पोख्छु भनेर तपाईँ कहाँ आइपुग्यो भने सायद त्यो मान्छेले पोख्न सक्छ जस्तो लाग्दैन कि।
है?
तपाईँ अगाडि बसेर यसरी मुसु मुसु हाँसिदिनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ सिरियस हुने होइन कि ऊ रोमान्टिक मुडमा जान्छ जस्तो लाग्छ कि मलाई।
हेत्तेरिको भोलिबाट म मास्क लाएर बस्नु पर्यो है।
हो कि साँच्ची भनेको।
ल, रुनुभन्दा हाँस्नु नै राम्रो हो होइन। जीवनमा धेरैको सङ्घर्ष हुन्छ, धेरैको पीडा हुन्छ। दुनियाँलाई देखाएर रुनुभन्दा दुनियाँलाई देखाएर हाँस्दा चाहिँ फाइदा हुन्छ होइन।
म चाहिँ कस्तो व्यक्तित्व भने सायद धेरै पीडाहरूलाई चाहिँ मनमा लुकाएर अरूको खुसीमा पनि रमाउन सक्ने क्षमता भएको मान्छे हुँ।
हजुर। ल, यस्तै
त्यसैले पनि म कहिले पनि सायद निराश हुन्छु, तर एक्लै भए बेला हुन्छु होला सायद, तर म माहौल भएको बेलामा निराश हुनु चाहिँ त्यति जान्दिनँ जस्तो लाग्छ।
दुनियाँलाई देखाउन पनि हुँदैन, मान्छे दुनियाँ बदमास छ के एकदम।
हो,
कोही पीडामा छ भने त्यहाँ आएर चाहिँ बाटो हेरेर बसिरहेको हुन्छ झन् पीडा थप्नलाई।
कहाँबाट मौका पाऊँ भनेर खोजिरहेको हुन्छ क्या, छुरा हान्नलाई।
हजुरको आगामी दिनहरू चाहिँ एकदम सुखमय, खुसीमय अनि सङ्गीतमय बितोस्। हाम्रो कार्यक्रममा आउनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।